नमस्कार। कार्यक्रम बडिगाट गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडिगाट गाउँपालिकाको आर्थिक सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने कार्यक्रम बडिगाट गतिविधि तपाई रेडियो सारथि 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनबाट पनि गोलार्धमा एकैसाथ सुन्न सक्नुहुन्छ। सँगै कार्यक्रम बडिगाट गतिविधि तपाई सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने कार्यक्रम बडिगाट गतिविधिको पुनः प्रसारण तपाई सोमबार बिहान 6 बजेको कायाकरण पछाडि पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम बडिगाट गतिविधिको आजको अङ्कमा पनि एकैसाथ उपस्थित भइसकेका छौँ। प्रविधि कक्षका साथी तिलक मगरसँगै म कार्यक्रम प्रस्तोता अनिस पाठक। आजको कार्यक्रम बडिगाट गतिविधिमा हामी बडिगाटमा एक स्वास्थ्य स्वयंसेविका एक स्ट्रेचर कार्यक्रमको सुरुवात भइसकेको छ र स्ट्रेचर वितरण पनि गरिसकिएको छ। सोही विषयको जानकारी र बडिगाट गाउँपालिका वडा नम्बर 3 सिसाखानीमा रहेको सिसाखानी स्वास्थ्य चौकीका प्रमुख भक्तबहादुर श्रीज्यूसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। सुरुवातमा लागौँ बडिगाटमा एक सामुदायिक स्वास्थ्य स्वयंसेविका एक स्ट्रेचर वितरण सम्बन्धीको यो जानकारीबाट। कहीँ कतै कोही बिरामी परे र स्वास्थ्य गतिविधि गर्नु परे सबैभन्दा पहिला सबैले सम्झने भनेकै स्वास्थ्य स्वयंसेविका हो। तर ग्रामीण भेगका स्वास्थ्य स्वयंसेविकाले पनि सीमित स्रोत र साधनका बीच सेवा प्रवाहमा सक्दो प्रयास गर्दछन्। जिल्लाको बडिगाट गाउँपालिकाका कतिपय वडाका टोलमा अझै पनि सडक पुगेको छैन, जसले गर्दा कहीँ कतै कोही सुत्केरी भइहाले र बिरामी भए तत्काल स्थानीयले स्वास्थ्य स्वयंसेविकालाई सम्झनु पर्दछ भने बिरामीलाई स्वास्थ्य संस्था लैजान पनि साँगुरो गोरेटो बाटो र टेलिफोनले राम्रो काम नगर्दा उपचारमा स्वास्थ्य स्वयंसेविकालाई झन समस्या हुने गरेको छ। तर बडिगाट गाउँपालिकाले भने उनी स्वास्थ्य स्वयंसेविकाको मनोबल बढाउन र सेवा प्रवाह गुणस्तरीय बनाउन अनेक उपाय लगाउन थालेको छ। पालिकाभर रहेका 103 स्वास्थ्य स्वयंसेविकाको पूर्ण बिमा गरिदिएको पालिकाले अहिले बिरामीलाई तत्काल स्वास्थ्य संस्थासम्म लैजान स्वास्थ्य स्वयंसेविकालाई सहज होस् भन्ने हेतुले एक स्वास्थ्य स्वयंसेविका एक स्ट्रेचर कार्यक्रमको सुरुवात गरेको छ। बडिगाटले 19औं महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस 2079 को अवसरमा उक्त कार्यक्रमको सुरुवात गरेको हो। साथै स्वास्थ्य स्वयंसेविकाको सहयोगमा वडाका विभिन्न स्थानमा हुने मोबाइल स्वास्थ्य शिविर पनि सञ्चालन गर्दै आएको बडिगाटका स्वास्थ्य शाखाका हेल्थ असिस्टेन्ट हेमपुनले बताउनुभयो। बेला बेला स्वास्थ्य स्वयंसेविकाहरूले बिरामीलाई स्वास्थ्य संस्था लैजान भोग्नु परेको समस्या र कतै सडक सञ्जाल नहुँदा बिरामीलाई समयमै स्वास्थ्य संस्था लैजान सहज होस् भन्ने हेतुले एक स्वास्थ्य स्वयंसेविका एक स्ट्रेचर वितरण गरेका हौँ, पुनले भन्नुभयो। स्वास्थ्य संस्थामा मात्र स्ट्रेचर हुँदा प्रभावकारी नदेखिएपछि स्वास्थ्य स्वयंसेविकालाई स्ट्रेचर वितरण गरिएको भन्दै हेल्थ असिस्टेन्ट पुनले अब उनीहरूको क्षमता वृद्धिको लागि तालिम पनि सञ्चालन गर्ने सोचमा स्वास्थ्य शाखा रहेको बताउनुभयो। तर स्वास्थ्य स्वयंसेविकाले भने सीमित स्रोत र साधनका बीच ग्रामीण भेगमा काम गर्दा निकै दुःख भोग्नु परेको गुनासो गरेका छन्। बडिगाट 5 के स्वास्थ्य स्वयंसेविका सावित्रा आचार्यले न्यून पारिश्रमिक र सकेजति नागरिकको सेवामा खटिँदा पनि तीखो वचन सुन्नु परेको बताउनुभयो। नागरिकको स्वास्थ्यका लागि जुनसुकै बेला पनि काममा खटिनै पर्यो उहाँले भन्नुभयो। तर पनि खटिए जस्तो सेवा सुविधा छैन, त्यसमा पालिकाले पनि केही सहयोग गरे हामी जस्ता स्वास्थ्य स्वयंसेविकाको लागि सहज हुने थियो। यसैबीच 19औं महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस 2079 को अवसरमा स्वास्थ्य स्वयंसेविकाहरूलाई स्ट्रेचर वितरण गर्दै पालिका अध्यक्ष गण्डकी थापा अधिकारीले स्वास्थ्य स्वयंसेविकाकै कारण पालिकाका टोलटोलमा स्वास्थ्य सेवा प्रवाहमा महत्त्वपूर्ण सहयोग पुगेको बताउनु भएको छ। स्वास्थ्यको सामान्य जानकारी लिन दिन र टोलमा बिरामीको पहिलो उपचारमा पनि स्वास्थ्य स्वयंसेविकाले गर्ने गरेको काम प्रशंसनीय रहेको छ उहाँले भन्नुभयो। सीमित सेवाका बीच यहाँहरूले गर्नुभएको कामको पालिकाले पनि उचित मूल्याङ्कन गरेको छ। हामी सेवा सुविधा वृद्धिमा पहल गर्छौं। यस्तै बडिगाट गाउँपालिकाका उपाध्यक्ष भीमसेन वनले स्वास्थ्य स्वयंसेविकाको लागि र स्वास्थ्यको लागि पालिकाले यस वर्ष बढी कार्यक्रम आफ्नो नीति तथा कार्यक्रममा समावेश गरेको भन्दै यस वर्ष क्षमता वृद्धिका कार्यक्रम बढीभन्दा बढी आयोजना हुने बताउनु भएको छ।
यो त थियो बडीघाटमा एक सामुदायिक स्वास्थ्य स्वयंसेविका एक स्टेसन कार्यक्रमको जानकारी। र अब भने लागौँ बडीघाट गाउँपालिका वडा नम्बर 3 सिसाखानीमा रहेको सिसाखानी स्वास्थ्य चौकीका प्रमुख भक्तबहादुर श्रीसँग चिसोमा नागरिकहरू कसरी सुरक्षित रहने भन्ने विषयमा गरिएको कुराकानी, जहाँ मैले स्वास्थ्य शाखाका प्रमुख भक्तबहादुर श्रीसलाई चिसो मौसम सुरु हुँदै गएको छ, यसमा आम नागरिक कसरी सुरक्षित रहन सक्छन् भनेर सोधेको छु।
अब यो अहिले पनि चिसो सुरु भइसक्यो, यो मङ्सिर गयो पौष सुरु भयो, अब हाम्रो चिसो मौसम सुरु हुँदैछ। यो मौसममा विशेष गरिकन बालबच्चा, 5 वर्ष मुनिको बालबच्चा तथा वृद्ध वृद्ध आमा बुवाहरूलाई चिसोले सताउने गर्छ। अनि ती 5 वर्ष मुनिको बच्चा तथा वृद्ध आमा बुवाहरूको चाहिँ प्रतिरोधात्मक क्षमता, रोगसित लड्न सक्ने क्षमतामा अलिक कम हुने भएकोले उहाँलाई समस्याहरू देखा पर्न सक्छन्। ती समस्याहरू श्वास प्रश्वास सम्बन्धी समस्या हुन सक्छन्, मुटु सम्बन्धी हुनसक्छ, हातखुट्टा जोर्नी दुख्ने समस्या हुनसक्छ। ती समस्याहरू बस्न केही सावधानी अपनाउनु पर्ने हुन्छ।
जस्तै तपाईँले भन्नुभयो 5 वर्षका मुनिका बालबालिकाहरूलाई अलि यो चिसोको मौसममा समस्या पर्छ, श्वास प्रश्वासहरूमा कठिनाइ हुन्छ। त्यस्तो अवस्थामा चाहिँ उनको आमाले, उनको परिवारले चाहिँ बालबच्चाको स्याहारको लागि चाहिँ कस्तो उपाय अपनाउन सक्लान्?
अब विशेष गरिकन न्यानो रहने नै हो। अब न्यानो रहनको लागि अब बालबच्चाहरूलाई न्यानो कपडा लाउनै पर्यो, अनि बारम्बार स्तनपान गराउनु पर्यो, स्तनपानको साथसाथै थप आहार खुवाउनु पर्यो। अनि वृद्ध आमा बुवाहरूले पनि न्यानो भएर बस्नु पर्यो। न्यानो भन्नाले अब न्यानो कपडा लगाउने, अनि धेरै आगो फुकेर बस्नु पनि भएन, गुम्सिएर पनि बस्नु भएन। तातो झोल कुराहरू बढी मात्रामा खानु पर्यो, फलफुलहरू बढी खानु पर्यो। अब यो बेलामा पानी तिर्खा नलाग्ने हुनाले पानी पनि कम खाने गरिन्छ, त्यसकारण पानी कम भएर अन्य समस्या पनि देखिन सक्छन्। तातो झोल कुराहरू, मनतातो पानीहरू पनि प्रशस्त सेवन गर्नुपर्छ। र यो साना बच्चाहरूलाई विशेष गरिकन आमाहरूले न्यानो बनाएर राख्ने, अनि ती बच्चाहरूलाई न्यानो कपडा लगाउने। जुन साना बच्चाहरूको त्यो तालु नपुरिएको हुनसक्छ, त्यो तालु कपालमा पनि राम्रो कपडाले टोपी लाएर न्यानो बनाएर राख्ने र झोल कुरा खुवाउने र आवश्यक स्याहार गर्नुपर्ने।
जस्तै तपाईँले चाहिँ न्यानो भएर बस्नुपर्छ सासाना बालबालिका, अलिकति ज्येष्ठ नागरिकहरू पनि भनेर कुराकानी गरिराख्दाखेरि यो जाडो समयमा हिटरहरू बाल्ने, कोइलाहरू फुकेर न्यानो बनाउने पनि गरिन्छ कोठाहरूमा। त्यस्तो अवस्थामा चाहिँ त्यो सासाना बालबालिकाहरूलाई न्यानो बनाइराख्दाखेरि, ज्येष्ठ नागरिकहरूलाई न्यानो बनाइराख्दाखेरि चाहिँ खास कस्तो कस्तो कुरामा ख्याल गर्नु पर्ला? किनभने त्यो कोइलाको धुवाले धुवाँ थुनिएर एकदम त्यो कोठा धुवै धुवाँ हुने, हिटर बाल्दाखेरि त्यो रसायनले प्रभाव पार्ने पनि भनेर हामी समाचारहरू सुन्ने गर्छौँ। खास त्यस्तो बेलामा कस्ता सावधानीहरू अपनाउनु पर्ला?
अब तपाईँ हाम्रो यो गाउँघरमा हुने भनेकै तपाईँले भने जस्तै आगो पहिला बाल्ने अनि हिटर प्रयोग गर्ने नै हो। अब यो प्रयोग गरेर न्यानो हुने उपाय गर्दाखेरि केही विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। अब हिटरहरू बालेर तातो बनाएर बस्न सकियो, तर यसको चाहिँ अक्सिजन झ्याल ढोकाहरूबाट हावाहरू ओहोरदोहोर गर्ने, डोरो ओहोरदोहोर गर्ने खालको कोठा व्यवस्था गर्नुपर्छ। त्यस्तै गरिकन यो आगो फुक्ने, कोइला ताप्ने भन्ने सवालमा धुवाँ निस्किने हुनाले त्यो धुवाँबाट पनि बच्नु पर्यो र गुम्सिएको कोठाहरूमा धुवाँभित्र बस्नु भएन। यसले चाहिँ पछि श्वास प्रश्वास प्रणालीमा गएर दम, निमोनिया हुने जटिल समस्या देखा पर्छ। त्यसकारण धुवाँबाट आगो फुके पनि गुम्सिएर बस्नु भएन। हिटर बाले पनि कम्ती अक्सिजनहरू दोहोरो रूपमा खेल्ने कोठाको व्यवस्था हुनु पर्यो।
अब त्यसरी सुरक्षित रहिराख्दाखेरि न्यानो हुने बहानामा त्यो कोठाहरू डुम्म बनाएर राख्नु भएन, जस हावा आउजाउ गर्ने किसिमको भयो भने चाहिँ सुरक्षित तरिकाले न्यानो भएर यो जाडोमा सुरक्षित रहन सकिएला।
हजुर, रहन सकिएला।
अब यो चिसोको कुराकानी गरिसके पछाडि यस विषयमा हामी थप पछि पनि कुराकानी गरौँला। सिसाखानीमा चाहिँ गएको कार्तिक महिनामा स्वास्थ्य शिविर पनि सञ्चालन गर्नुभएको थियो। त्यो शिविरमा सामान्य गर्भवती महिलाहरूको परीक्षणदेखि लिएर अन्य कुराहरूको पनि परीक्षण त गर्नुभयो।
हजुर।
सोही अवसरमा चाहिँ क्षयरोगको नमुनाको परीक्षण पनि तपाईँहरूले गर्नुभएको थियो। त्यसको रिपोर्ट चाहिँ के आयो? सिसाखानीमा क्षयरोगको सम्भावना, क्षयरोगको अवस्था चाहिँ कस्तो छ?
हामी चाहिँ यो कार्तिकको 20 गते हामीले एउटा घुम्ती शिविर बडीघाट पालिकाको आयोजनामा सञ्चालन गऱ्यौँ, जसमा चाहिँ हामी सिकानीवासी लगभग 130-35 समथिङको हाराहारीमा सेवा प्राप्त गर्नुभयो।
जसमा 13 जना गर्भवती आमाहरूको भिडियो एक्सरे सेवा लिनुभयो उहाँहरूले। उहाँहरूको सबै नर्मल छ स्वास्थ्य, एबनर्मल भेटिएन। अब त्यो सँगसँगै हाम्रो बडीगाडभित्रै स्वास्थ्य समस्याको रूपमा रहेको यो क्षयरोग टिबी को पनि हामीले खकार सङ्कलन गरेर त्यसको ल्याब परीक्षणको लागि सम्बन्धित ठाउँमा पठाउने काम भएको थियो। त्यसमा चाहिँ हामीले शङ्कास्पद क्षयरोगी बिरामीहरूको खकार हेर्न पठाएपछि त्यसको रिपोर्टमा अहिलेसम्म हामीलाई क्षयरोग नदेखिएको जानकारी आएको छ। र हामीले देखिएन भनेर पनि हामी बस्नुभन्दा पनि अब अहिले सामान्य माइक्रोस्कोपले हेर्ने काम हो, योभन्दा पनि हाम्रो बेटर मेसिन जुन एक्सपर्ट गर्ने गरेर अझ यो लुकेर बसेका टिबीहरूलाई खोज्ने प्रोसेसमा चाहिँ हामी छौँ।
अब सोही शिविरमा चाहिँ एकजना व्यक्तिमा चाहिँ कुपोषण पनि देखिएको हो कि भनेर आकलन गर्नुभएको थियो, त्यसको चाहिँ अवस्था के छ?
सानो 3 महिनाको बच्चा हो। त्यसको चाहिँ बच्चा जन्मेदेखि 3 महिनामा हुनुपर्ने तौलमा थोरै कम देखिएको थियो, जोखिम त्यो तौलको हिसाबले जोखिममा परेको बच्चा देखिएको थियो। तर त्यो बच्चा चाहिँ 9 महिना नभइकन 7 महिनामा होइन समय अगावै जन्मेको बच्चा भएको हुनाले त्यो समस्या देखिएको थियो। अहिले चाहिँ त्यो चाहिँ लगभग लगभग अस्ति हामीले मङ्सिरमा अनुगमन गर्दा नर्मलमै छ, सुधार छ।
अब क्षयरोगको पनि कुराकानी गर्यो, कुपोषण र अब एउटा रोगको बारेमा चाहिँ यहाँ कुराकानी गर्न मन लाग्यो कि बडीघाटमा हात्तीपाइलेको जोखिम पनि उच्च रूपमा रहिराखेको छ। माघ महिना लागिसके पछाडि 14औं अभियानका रूपमा हात्तीपाइले रोगको औषधिको खुवाउने अभियान पनि सुरु हुँदैछ। सिसाखानीमा हात्तीपाइले लागेका बिरामीहरूको सङ्ख्या छ कि छैन, के छ अवस्था चाहिँ?
सिसाखानीमै अब अहिलेसम्ममा हात्तीपाइले पहिचान भएका बिरामी छैनन्। अब लुकेरै बसेका बाहिर लक्षणविहीनवाला बिरामीहरू लुकेर बसेका भए अब ती परीक्षण गर्न बाँकी छन्, तर अहिलेसम्म पहिचान भएका छैनन्। र हामीले विगत 12, 13, 14 वर्षदेखि निरन्तर अभियानमा छौँ। अब यो अभियान अस्ति गलकोटमा परीक्षण भयो, नारायण स्थानमा परीक्षण भयो, सम्भवतः त्यहाँ पनि त्यस्तो केस नभेटिएपछि अर्को सालबाट के हुन्छ, खुवाउने या नखुवाउने भन्ने अनिश्चितै छ बाग्लुङ जिल्लामा पनि। त्यो सुखद खबर छ कि हामीले केस चाहिँ पत्ता लान सकेको छैन, यो केसै पत्ता लागेको छ।
अब यो तीनवटा रोगको कुराकानी गरिसके पछाडि हामीले क्षयरोग, हात्तीपाइले र कुपोषणको कुराकानी गऱ्यौँ। अब यी रोग लागिसकेका लक्षणहरू कस्ता हुन्छन्, यसबाट बच्न आम नागरिकले के गर्नु पर्ला, यसबारेमा पनि जानकारी गराइदिनुहोस् न।
अब क्षयरोगको त अब खोकी लागिरहने लक्षणहरू, खोकी लाग्ने, खाना मन नलाग्ने, शरीर दुब्लाउँदै जाने, स्याहा हुने, खकारमा रगत देखा पर्ने, यी लक्षणहरू चाहिँ लगभग लगभग फोक्सोको क्षयरोगसँग मिल्छन्। र यो फोक्सोकै क्षयरोग हो भने यसले एकबाट अर्को व्यक्तिमा सजिलै सार्न सक्छ, धेरै व्यक्तिले सार्न सक्छ एकैचोटि। त्यस कारण त्यो घरको परिवारका सदस्यहरू, त्यो छिमेको वरिपरि अथवा सङ्क्रमित व्यक्ति जहाँ जहाँ हामी हिँडिरहेको छौँ त्यहाँ चाहिँ हामीले कीटाणुहरू छरिरहेका हुन्छौँ। त्यसकारण यसलाई चाहिँ यी लक्षणहरू खोकी, स्याहा हुने, खकारमा रगत आउने, दुब्लाउँदै जाने, यस्ता लक्षणहरू कोही जनसमुदाय अब नागरिकहरूमा छ भने छिटोभन्दा छिटो स्वास्थ्य संस्थामा सम्पर्क गरेर यो पत्ता लगाउनको लागि हामी आह्वान गर्दछौँ। र त्यस्तै गरेर कुपोषण भनेपछि हामीले प्रायः जसो 2 वर्षभित्रका बच्चाहरूलाई तौल अनुगमन गर्छौँ। प्रत्येक महिना तौल अनुगमन गरेर तौलको आधारमा, उमेरको आधारमा त्यो बच्चा कति तौल हुनुपर्ने हो, त्यो छ कि छैन भन्ने हिसाबले हामीले कुपोषण पोषण भन्ने छुट्याउने गरिरहेको छ अहिलेसम्म। त्यसको लागि पनि हामीले प्रत्येक स्वास्थ्य संस्थाहरूमा प्रत्येक महिना गएर आफ्नो बच्चाको तौल लिन पनि अनुरोध गरेकै छौँ। कुनै कुनै बच्चाहरूलाई लिएर आउनु भएको छैन भने आमा अभिभावक, आमा बुवा, दिदीबहिनीहरूले पनि प्रत्येक महिनाको एकचोटि स्वास्थ्य चौकीमा बच्चा तौल गर्नु लिएर आउनु होला भन्ने अनुरोध गर्न चाहन्छौँ। र हात्तीपाइले पनि यो एक प्रकारको परजीवीबाटै लाग्ने रोग हो, लामखुट्टेले सार्ने रोग हो। यसले पनि पछि गएर अङ्गभङ्ग गर्ने, कुरूप हुने, अपाङ्ग हुने गराउने हुनाले यसको लागि त हामीले अभियान चलाएकै छौँ। प्रत्येक वर्ष 13-14 वर्ष हुन्छ अहिले।
हामी माघ नै या फागुनभित्रमा औषधि चलाउँछौँ, त्यो औषधि पनि खानु होला भन्ने अनुरोध गर्दछौँ।
अब हामी कुराकानी गरिराख्दाखेरि क्षयरोग र हात्तीपाइले चाहिँ सरुवा रोग हुन् भनेर पनि कुराकानी गऱ्यौँ। त्यसबाट बच्नको लागि चाहिँ अब नागरिकहरूले कसरी उपायहरू अपनाउन सक्लान्?
अब हात्ती पाइलेको त लामखुट्टेको टोकाइबाटै बच्ने हो। लामखुट्टेबाट धेरै प्रकारका रोगहरू सार्छन् होइन, औलोदेखि लिएर के अरे यो हात्ती पाइले सार्ने हुनाले अब सकभर हामी लामखुट्टेबाटै बच्ने, झुलको प्रयोग गर्ने गर्मी सिजनमा खाल्डाखुल्ली पुर्ने, लामखुट्टेको उत्पादन हुन नदिने र हात्ती पाइलेबाट बच्न त वर्षको एकचोटि अभियानमा त्यो औषधि प्रत्येक नागरिकले 2 वर्षभन्दाको नागरिकले त्यो ट्याब्लेट खाने नै हो। अनि क्षयरोगबाट बच्नलाई त हामी अब शङ्कास्पद बिरामीहरूको अघि भने अनुसारको लक्षण भएका बिरामीहरू देख्न साथ हामीले स्वास्थ्य परीक्षणको लागि पठाइहाल्नुपर्छ, आफू पनि जाने अरूलाई पनि पठाइहाल्नुपर्छ र ती व्यक्तिहरूलाई छिटोभन्दा छिटो उपचारको दायरामा ल्यायौँ भने पनि केही हदसम्म कन्ट्रोल हुन्छ। अनि त्यो घरको कुनै पनि बिरामी पत्ता लगायो भने, फोक्सोको क्षयरोगी बिरामी पत्ता लगायो भने त्यो घरको 5 वर्ष मुनिको बच्चालाई पनि त्यो रोग नसरोस् भन्ने हिसाबले त्यो बच्चालाई रोग नदेखिकन पनि पहिल्यै रोकथामको लागि औषधि खुवाउने पनि अहिले नयाँ कार्यक्रम सुरु भइरहेको छ।
अब बडिगाड गाउँपालिकाको वडा नम्बर 3 सिसाखानी जुन पहिला दुर्गमको परिचय बनाएको थियो, अहिले केही सुगम बाटोघाटो खानेपानी लगायतका पूर्वाधारले पनि सुगम बन्दै गइराखेको छ। तर सिसाखानीमै स्वास्थ्यको क्षेत्रमा चाहिँ अझै सुधार भइसकेको छैन कि भन्ने हामीलाई पनि लागेको छ। तपाईँ सिसाखानी स्वास्थ्य चौकीको प्रमुख भइराख्दाखेरि तपाईँहरू पनि पुरानै भवनबाट सेवा दिइराख्दाखेरि नयाँ भवन अझै पनि अल्पत्र अवस्थामै छ। यस्तो अवस्थामा चाहिँ तपाईँहरूलाई सेवा प्रवाहमा कतिको सहज असहज कस्तो छ?
यसो छ, अब यहाँबाट नागरिकहरूलाई सेवा दिने चाहिँ धेरै कार्यक्रम छन्। त्यो कार्यक्रममा हामीले सकभर सेवा दिन खोजिरहेका छौँ, सेवा पनि जति सक्दो हामी दिइरहेका छौँ। ती सेवा दिने क्रममा केही न केही रूपमा हाम्रो पुरानो भवनका साँगुरा कोठाहरूबाट केही पर्याप्त मात्रामा दिन सकिएको छैन, त्यो यथावतै हो। जुन नयाँ भवन स्वास्थ्य चौकीको भवन भन्ने छ, अब पोहोर साल नै 15 महिनाको लागि भनेर जुन योजना थियो त्यो बन्ने भन्ने, अब के भनौँ त्यो बनाउने उहाँ सम्पर्क विहीन हुनुभयो। अहिले चाहिँ अस्ति मैले फोन गरेको, अब यो हामी असार साउनभित्र ढलान हुने तरिकाले हामी काम गर्छौँ भन्ने सम्पर्कमा त आउनु भएको छ। अब के हुन्छ हामी सम्पर्क गर्दै जान्छौँ, अब त्यो हेर्दै जाउँला।
त्यस अवस्थामा चाहिँ जुन ठेकेदार कम्पनीहरू सम्पर्कमा आइसके पछाडि अब सम्बन्धित निकायले पनि त्यसलाई घचघचाएर हुन्छ या के गरेर हुन्छ, भवन निर्माणको चरणमा चाहिँ यो वर्ष गएर आगामी असारसम्म चाहिँ केही काम हुने तर्खरमा तपाईँहरू जुटिराख्नु भएको हो।
त्यही हो, यहाँ समस्या कहाँनिर हो भने अब हामीले पनि मैले केसम्म सहयोग गर्न सक्छु भनेको छु भने ती ठेकदारहरूलाई अब उहाँहरू बनाउने भन्नुहुन्छ। अब हाम्रो चैत वैशाख पानीको अभाव छ, त्यो बेलामा ढलान गर्न गाह्रो हुन्छ। उहाँहरूले अब ढलान गर्ने हो भने हामी असारमै गर्छौँ भन्नुहुन्छ। असारमा फेरि हाम्रो बाटो त अवरुद्ध हुन सक्छ, बर्खा सिजन सुरु भयो, त्यसकारण कम्तीमा ढलान चाहिँ असार साउनै गर्न सक्ने तरिकाले त्योभन्दा अगाडि सामान उहाँहरूले ढुवानी गरिसक्नु पर्यो, आवश्यक पर्ने सामग्री, अनि असार साउन चाहिँ हामीले ढलान गर्न सकिन्छ। नत्र त्यति बेलै सामान ल्याउने बर्खे त्यति बेलै गर्ने भन्न लाग्यो भने फेरि गत सालको जस्तै हुन्छ। हामी सम्पर्क गर्दैछौँ, दिँदैछ।
भनेको आवश्यक समन्वय सहयोग गर्न स्वास्थ्य शाखा चाहिँ तयारी अवस्थामा छ होइन त?
धेरै तयार, हामी त आतुर छौँ त्यो बनाएर त्यहाँबाट सेवा दिनलाई हामी धेरै प्रतीक्षारत छौँ।
अब नयाँ भवनबाट सेवा दिने कुरा गरिसके पछाडि केही समय अगाडि बडिगाड गाउँपालिकाले चाहिँ एक स्वयंसेविका एक स्ट्रेचर अभियान सँगसँगै वितरण पनि गरिसकेको छ। त्यसमा सेवा प्रवाहले केही सहज पक्कै पनि सिसाखानी स्वास्थ्य चौकीलाई भएकै होला। सँगसँगै मैले जोड्न खोजेको यहाँनिर बर्थिङ सेन्टर पनि सञ्चालनमा रहिराख्दाखेरि सिसाखानीमा आम नागरिकहरूले बर्थिङ सेन्टरबाट पाउनुपर्ने सेवा सुविधा कसरी लिइराख्नु भएको छ, तपाईँहरूले सेवा सुविधा कसरी दिइराख्नु भएको छ?
सेवा सुविधा बर्थिङ सेन्टर, सिसाखानीको बर्थिङ सेन्टरमा सबै सिसाखानी भन्नाले बढी वडा नम्बर 3 सिसाखानी भूगोलभित्रका सबैले यहाँ सेवा लिन पाउनु भएको छैन।
अब भूगोलको हिसाबले होइन, यहाँ आउनुभन्दा नजिकको अन्य स्वास्थ्य चौकीहरू बर्थिङ सेन्टर भएका नजिक पाएक पर्ने ठाउँ भएको हुनाले अन्त पनि जानुभएको छ। त्यही पनि यहाँ वरिपरि यहाँ पाएक पर्ने गर्भवती महिलाहरू चाहिँ सेवा लिइराख्नु भएकै छ राम्रैसँग। अब अलिक टाढा भूगोलको हिसाबले यो स्वास्थ्य चौकीबाट टाढा भएका गर्भवती महिला दिदीबहिनीहरूले अहिले पनि यो स्वास्थ्य चौकीभन्दा अलिक बाहिर गएर सेवा लिनुभएको छ। त्यही पनि हाम्रो उद्देश्य के हो भने अब जहाँ नजिक पर्छ, जहाँ पाएक पर्छ त्यहाँको बर्थिङ सेन्टरमा गएर बच्चा जन्माउने हो, घरमा चाहिँ बच्चा जन्माउनु भएन। यो चाहिँ सन्देश हो।
घरमा सुत्केरी हुने सङ्ख्या चाहिँ 0 बनाएर आवश्यक स्वास्थ्य संस्थामा।
सुन्ने हुनु पर्यो। त्यही पनि अब यहाँदेखि अलि टाढा यहीँ संस्थामै आए पनि अलि टाढा हुने, अर्को संस्था गए पनि अलि टाढा, भूगोल त अलि पनि टाढै छ नि हाम्रो बाटो आए पनि। त्यस कारण त्यो तयारी गर्दा गर्दै र गाडी यातायात व्यवस्था हुँदा हुँदै पनि केही समस्याहरू हुन सक्छन्। त्यसकारण केही न केही समस्या चाहिँ हो।
जस्तै अब स्वास्थ्य संस्थामा गर्भवती परीक्षण गराइसके पछाडि सरकारले केही सामान्य खर्चको पनि, आवश्यक खर्चको पनि व्यवस्था पक्कै पनि गरेको छ जुनसुकै स्वास्थ्य संस्थामा गरिसके पछाडि पनि। र अब हामीले भवनको पनि कुराकानी गऱ्यौँ, सेवा सुविधाको पनि कुराकानी गऱ्यौँ। अब दरबन्दी र स्वास्थ्य संस्थामा हुनुपर्ने आवश्यक उपकरणहरूको अवस्था चाहिँ सिसाखानी स्वास्थ्य चौकीमा कस्तो छ?
अब अहिलेसम्मको अवस्थामा सिसाखानी स्वास्थ्य चौकीमा आवश्यक उपकरणहरू लगभग लगभग हामीले सेवा प्रदान गर्नको लागि चाहिने सामग्रीहरू केही त अपुग होलान्, तर अहिले जे जति उपलब्ध छन् त्यसबाट हामी सेवा पुर्याउन सक्छौँ। दरबन्दी जनशक्तिको हिसाबमा पनि अब हामीसँग अझै पनि एसबिए तालिम पाउन सकेको छैन है। एसबिए तालिम प्राप्त हुने सूची बनाउने हो, त्यो पाउन सकेको छैन। अब एउटा चाहिँ कर्मचारीको दरबन्दी खाली छ, नभए एसबिएको सुत्केरी बनाउन सक्ने तालिम एसबिएको चाहिँ खाँचो छ।
त्यसको लागि तपाईँहरूले पालिकाको स्वास्थ्य शाखासँग, पालिकासँग के समन्वय सहयोग, वडासँगको सहकार्य के गरिराख्नु भएको छ, के छ?
समन्वय सहकार्य त हामी प्रत्येक महिना जान्छौँ, त्यो कुरा उठिरहेछ। अब केही आशा छ, केही होला।
यति बेला बडीघाट गतिविधिको आजको अङ्कमा हामीसँग कुराकानी गर्न बडीघाट गाउँपालिका वडा नम्बर 3 मा रहेको सिसाखानी स्वास्थ्य चौकीका प्रमुख भक्तबहादुर श्रीहुजी हुनुहुन्छ। अघि हामी कुराकानी गऱ्यौँ भक्तजी कि सिसाखानीमा भौगोलिक विकटताको कारणले सबै नागरिकहरू सेवा प्रवाहबाट वञ्चित हुनु परेको त छैन, तर पनि सिसाखानी स्वास्थ्य चौकीबाटै सेवा लिनको लागि चाहिँ केही असहज छ भनिराख्दाखेरि जस्तै महिना महिनामा खोप लगाउनु पर्ने हुन्छ, कुनै अभियानहरू, खोप अभियानहरू, औषधि खुवाउने अभियानहरू सुरुवात गरिराख्नु पर्ने हुन्छ। सिसाखानीमा स्वास्थ्य चौकीबाट सँगसँगै टोल टोलबाट पनि सेवा पक्कै दिइराख्नु भएको छ। त्यसको सहजीकरण, समन्वय, स्वास्थ्य स्वयंसेविकाहरू र आम अभियानहरू केही सञ्चालन गर्नु पर्यो भने चाहिँ कसरी गरिराख्नु भएको छ?
हामी अब स्वास्थ्य चौकीको अलावा गाउँमा दिदीबहिनीहरू छन् दुईवटा, अनि 9 जना स्वयंसेविका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू मार्फत नै हामीले यो बडिगाड टिमभित्रका सम्पूर्ण नागरिकहरूलाई सेवा प्रदान गरिरहेका छौँ। कुनै कार्यक्रम अभियान चलाउनु पर्यो भने पनि हामी सबै सङ्घ संस्थाका सर म्याडमहरू, स्वयंसेविका दिदीबहिनीहरू सबैको सहयोगबाटै हामी टोल भेग मिलाएर हामी कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ।
अब हामी कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ। फेरि पनि यो चिसो मौसममा चिसोकै कुराकानी गर्दाखेरि हामी चाहिँ आम कृषकहरू यो बेलामा खेतबारीमा पनि व्यस्त छौँ, आफ्नो कामधन्दामा पनि व्यस्त हुन्छौँ। चिसोमा जोगिने कुरा त छँदैछ, सँगसँगै खानपिनमा अघि तपाईँहरूले झोलिलो कुराहरू खानुपर्ने, पोषणयुक्त खानेकुराहरू खाइराख्नुपर्छ भनिराख्दाखेरि पनि आम नागरिकहरूमा चाहिँ त्यो कुनै बेलामा सम्भव नभइसके पछाडि कहिलेकाहीँ चिसो खानेकुराहरू खाने, बासी खानेकुराहरू खाने र खेतबारीका फलफुलहरू, सागसब्जीहरू पनि त्यति धेरै राम्रोसँग नपखालिकन खाने जोखिम पनि बढिराखेको हुन्छ। यस्तो बेलामा उहाँहरूलाई तपाईँले के सुझाव, के गर्न चाहिँ अनुरोध गर्नुहुन्छ?
यो स्वास्थ्य सम्बन्धीका मापदण्ड त सधैँभरि पालनै गर्नु पर्यो। अब शुद्ध सफा खानेपानी खाने, खाने होइन, अब पासी सरेगलेका नखाने, प्लास्टिकको प्रयोग गर्ने भन्ने कुराहरू सधैँ रहिराख्ने भए। यसैको सँगसँगै जाडोमा विशेष गरिकन श्वास प्रश्वासका यी दम, निमोनिया, घाँटी दुख्ने समस्याहरू, अनि मुटुका रोगीहरूको अलि समस्या, घाँटीका दुख्ने समस्या, छाला फुट्ने समस्या यस्ता यस्तै हुने भएका हुनाले विशेष गरिकन हामी खेतबारीमा काम गरेर आए पनि राम्रोसँग सरसफाइ गरेर पानी तताएर तातो पानी परेको भने झोलिलो खानेकुराहरू खाने, खानामा अलिक फलफुलको बढी प्रयोग गर्ने, बच्चाहरूले न्यानो राख्ने गरेर स्वास्थ्यमा चाहिँ हामीले अलिकति ख्याल गऱ्यौँ भने चिसोबाट हुने स्वास्थ्य सम्बन्धी समस्याहरूबाट जोगिन सकिन्छ। सकभर हामी न्यानो नै रहने हो, तातो झोलकुरा खाने नै हो।
अब कार्यक्रमको अन्त्यमा चाहिँ आम सिसाखानीवासी, आम रेडियो सुनिरहनुभएका श्रोताहरूलाई सिसाखानी स्वास्थ्य चौकीको तर्फबाट तपाईँलाई केही अनुरोध गर्नुपर्ने, केही सूचना प्रवाह गर्नुपर्ने छ भने गर्न सक्नुहुन्छ।
अब सिसाखानी स्वास्थ्य चौकी भनौँ, अब यो जुन स्वास्थ्य संस्थाबाट दिने सेवाहरू हामीसँग निरन्तर दिइरहेका छौँ सिसाखानी स्वास्थ्य चौकीबाट। अनि गर्भवती जाँच सेवा, गर्भवती पश्चात बच्चा जन्माउने वर्षै क्षमतामा बच्चा जन्मिने सेवाहरू, खोप सेवाहरू, बच्चा पोषण सेवाहरू, अब तौल अनुगमन गर्ने पोषणका सेवाहरू, क्षयरोग कार्यक्रम, परिवार नियोजनका कार्यक्रम, सामान्य उपचार, स्वास्थ्य शिक्षा सबै सेवाहरू हामी दिइरहेका छौँ। त्यसकारण सम्पूर्ण नागरिकहरू यहाँका जति आमा बुवा दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई केही समस्या भएमा सिसाखानी स्वास्थ्य चौकीमा सम्पर्क गरेर केही सल्लाह सुझाव लिन सक्नुहुन्छ अथवा त्यहाँबाट केही उपचार औषधि पाउन सक्नुहुन्छ। हामीसँग सम्पर्क रहिरहनु हुन हामी अनुरोध गर्दछौँ।
हस्, हुन्छ भक्तजी, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद। सारथी एफएम खरसाङलाई पनि हामी चाहिँ यो जाडो सिजनमा हाम्रा केही सुझावहरू सल्लाहहरूको लागि दिनको लागि मौका दिनुभएकोमा धन्यवाद तपाईँहरूको एफएमलाई पनि।
चिसो मौसममा कसरी सुरक्षित रहने, बडिगाड गाउँपालिका वडा नम्बर 3 सिसाखानीका नागरिकले स्वास्थ्य सेवा कसरी लिइरहेका छन् र सेवा प्रवाह कसरी भइराखेको छ भन्ने विषयमा सिसाखानी स्वास्थ्य चौकीका प्रमुख भक्तबहादुर श्रेष्ठसँग गरिएको यो कुराकानीसँगै आजको कार्यक्रम बडिगाड गतिविधिको अन्त्यतिर हामी आइसकेका छौँ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने कार्यक्रम बडिगाड गतिविधि तपाईँ radiosarathi.com.np र सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। कार्यक्रमप्रति तपाईँको कुनै सुझाव, सल्लाह र जानकारी वा गुनासो भए तपाईँले radiosarathi@gmail.com मेल वा हाम्रो सामाजिक सञ्जाल रेडियो सारथीमा पनि म्यासेज गर्न सक्नुहुन्छ। साथै रेडियो सारथी 107.4 मेगाहर्ज खरबाङ बागलुङमा पनि पत्रचार गर्न नभुल्नुहोला। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम बडिगाड गतिविधिबाट प्रविधि कक्षका साथी तिलक मगर र कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेल सँगसँगै म कार्यक्रम प्रस्तोता अनिस पाठक पनि एकैसाथ बिदा चाहन्छौँ। नमस्ते।